मैले अगाडि जन्ममा के त्यस्तो पाप गरेछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, कहीँ काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
आज तपाईँको लोनको पैसा आउने दिन होइन, कतिखेर जानुहुन्छ बैंक?
अब घर गएर खाना खाएर जाने।
थापाकाजीको आज ब्याङ्कबाट पैसा आउँदै रहेछ दाइ, मैले भर्खरै थाहा पाएको।
मामु भोक लाग्यो।
भोक लाग्यो तिमीलाई? बाबु, अहिले मसँग पैसै छैन, भरे काम गरेपछि पैसा आउँछ अनि किनिदिन्छु नि है।
हुन्छ मामु, तर अहिले भोक लागेको छ।
बाबु, मामुसँग पैसै छैन, काम गरेको पैसा आएकै छैन, पैसा आउँछ भरे अनि किनिदिइहाल्छु नि। तिमी यस्तो बुझ्ने बच्चा, त्यस्तो भन्नुहुन्न ल।
हुन्छ मामु।
मेरो पैसा अलिकति आउँदैछ, म अलिकति पैसा दिन्छु, तिमी कुनै व्यवसाय गर।
हुन्छ थापाकाजी दाई, हजुरले त्यति पैसा दिनुभयो भने त म पनि केही गरेर खाइहाल्छु नि।
ल भरे मेरो घरमा आउनु, म अलिकति रकम दिन्छु, केही गरेर खानु।
तपाईँ मात्र उद्योगपति व्यापारीको पछि पछि लाग्ने हो, हामी कृषकलाई हेर्नु पर्दैन?
होइन, म केमा चुकेँ? तपाईँ मसँग किन यसरी रिसाउनुहुन्छ? मैले समाजको भलाइको लागि त सबै काम गरिरहेकै छु।
अनि व्यापारीले एकचोटि भन्दा लोन भनिदिने तपाईँ हामीलाई बिउ बिजन दिन्छु भनेको खोइ त दिनु परेन?
काम भयो?
अनि मम्मी खोइ त?
मम्मी काम गर्न जानुभएको छ,
ए के काम गर्न हो?
घरको काम गर्न।
ए घरको चाहिँ के काम गर्न हुन्छ मम्मीले?
यता बोक्नुहुन्छ।
ए ल अब तिमी घरतिर जाऊ ल, म चाहिँ खेततिर जान्छु।
हुन्छ,
जान सक्छौ एक्लै
सक्छु।
कि केही खान्छौ? त्यहाँ पसल छ किनिदिउँ?
नाइ, आज क्यामी खाँदिन।
ल जाऊ, बिस्तारै जाऊ।
हुन्छ।
दाइ जानुभएको?
हिँड्न लागेको के थियो र?
दाइ अलिअलि पैसा चाहिएको थियो, काम गरेको पैसा पाइन्छ कि भनेर।
अनि बहिनी, पहिलोचोटि काम गरेको हो क्या हो? एक दिन काम गर्दैमा पैसा माग्छौ त?
त्यस्तो होइन दाइ, पैसाको अलिकति अप्ठ्यारो परेको थियो त्यही भएर भनेको।
ल यो अहिले 200 रुपियाँ राख, यसले काम चलाउँदै गर्नु, अरू हिसाब चाहिँ पछि हुन्छ नि फेरि। मलाई पनि त घरवालाले पैसा दिनु पर्यो। ल अहिले चाहिँ काम गर्दै गर्नु, म चाहिँ लागेँ अहिले।
हुन्छ दाइ। सुशान्त बाबु,
हजुर बाबु। मामु के हो यो?
भोक लाग्यो भने होइन बाबु, चिउरा ल्याइदिएर आएको।
मामु चिउरा मात्रै हो, सब्जीहरू नल्याएको भात नखाने?
आज यही चिउरा खाएर सुतौला, भोलि सब्जी पनि ल्याउँछु म, थापाकाजी कहाँ पनि एकछिन पुगेर आउँछु, अनि म माम बनाएर दिन्छु नि तिमीलाई, अनि खाम्ला है।
हुन्छ मामु।
जाउँ हिँड, अहिले यही बनाएर खाउँ। बाबु ल आऊ खाना आऊ,
आए मामु।
नपुगी खाऊ न, पोख्नु हुँदैन नि, मिठो छ। अब ल बाबु सुतौँ अब, बिहान स्कुल जानुपर्छ, अब बस्नु हुँदैन नि, ल सुत। बिहान स्कुल जानु ढिलो हुन्छ, अहिले अबर गर्नु हुँदैन है सुत्न नि त। ल बाबु बाबु उठ बाबु, बिहान भइसक्यो, पढ्नुपर्छ, उठ उठ उठ, पढ्नुपर्छ, सुतेर हुँदैन नि अहिलेसम्म। ल उठ त। ल बाबु हिँड बाहिर, म तिम्रो मुख धोइदिन्छु अनि तिमी आएर पढ्न बस्नु। म एकछिन त्यहाँ थापा काजी दाईकोमा पुगेर आउँछु। आएपछि म खाना बनाइदिन्छु अनि खाना खाएर तिमी स्कुल जानु, म काममा जाउँला है।
मामु मेरो पेन्सिल खै?
हिजोको पेन्सिल खै बाबु तिम्रो?
मामु त्यो त हिजो सक्यो।
हिजै सकियो? अब केले लेख्छौ त? ल यहाँ डट छ, यसले लेख आज। म अहिले थापा काजीले पैसा दियो भने म डट कपीहरू किनेर ल्याइदिन्छु है। म एकछिन त्यहाँ थापा काजी दाईकोमा पुगेर आउँछु, पढेर बस राम्रोसँग। पढ पढ लेख। ल बाबु राम्रोसँग पढेर बस है, बाहिर ननिस्किनु है। म गएँ नि। बाबु तिमी राम्रोसँग पढेर बस है। थापा काजीले पैसा दियो भने त हाम्रा पनि सुखका दिन आउँछन् नि, हामी पनि केही गरेर खाउँला। म अहिले जान्छु है, तिमी पढेर बस, बाहिर ननिस्किनु, ढोका लाएर बस। ल म गएँ। ए सन्जु दाई, यिनको पनि पैसा तिर्नुपर्ने, अब 70 रुपियाँ पैसा मात्र बाँकी छ, त्यो पनि तरकारी ल्याउनु पर्ने। आ दिन्छु, थापा काजीले दिएपछि तरकारी खाने पैसा त भइहाल्छ नि। यो सागको पैसा अस्तिको। म गएको ल सन्जु दाई।
किन फूलकुमारी बोल्ने नपरे हुन्थ्यो जस्तो गरेको?
त्यस्तो होइन सन्जु दाई, त्यसै पनि गाउँलेहरूले तपाईँको र मेरो विषय लिएर कुरा काटिरहेछन्। अहिले फेरि यहाँ यसरी बोलेको देख्यो भने झन् कुरा काट्ने बाटो मात्र हुन्छ।
त्यो त हो फूलकुमारी,
गाउँलेले त कुरा काटे काटे, तपाईँको परिवारमा पनि समस्या आउन सक्छ दाई।
तिमीलाई थाहा छ थापा काजीको पैसा लुटेछ नि?
ए हो र दाई, म यहाँ धेरै बेर बस्दिनँ, यतैबाट जाँदाखेरि थापा काजीलाई पनि बरु भेटेर जान्छु। म गएको ल।
ओ झाप्ले, कता हिँडेको?
कहाँ हिँड्नु नि, तल चिया पसलसम्म जान लाग्यो। अनि तिमी चाहिँ कता हिँडेको त?
ए, म पनि थापा काजीकोसम्म जाने लागे, तिमी नजाने?
ए म जान्न। किन जान्न र थापा काजीकोमा? मलाई कस्तो चिया खान मन लागिरहेछ, म चिया खान हिँडेँ।
ल, तिमीलाई थाहा छैन?
के कुरा?
यत्रो ठुलो काण्ड भइसक्यो, तिमीलाई थाहा छैन?
कस्तो काण्ड भन्छ यो मान्छेले? के काण्ड हो? मलाई त केही थाहा छैन।
थापा काजीको टाउको फुटाएर पैसा लुटेर लगेको छ नि।
ए हो र, कसले लगेछ?
कसले लुट्यो लुट्यो, पछाडिबाट बाँसले हानेर थापा काजीलाई बेहोस बनाइहालेछ।
अनि थापा काजीले लुट्ने मान्छे चिनेनछ?
मास्क लगाएको थियो अरे, कसरी चिनोस्?
ल सन्जु, तिमी जाँदै गर, म चिया एक कप खाएर आउँला।
हिँड त चिया पसलसम्म सँगै जाउँ।
ल जाउँ न त, जाउँ। हेर जङ्गे, यो गाउँमा हाम्रो बारे कसैलाई थाहा रहन्छ। जे भयो राम्रै भयो, हामी सफल भइरहेका छौँ।
तर दादा, त मलाई थापाकाजीले देखेको थियो त, चिनेनछ मलाई?
चिनेको भए तँ यतिखेर खोरमा हुन्थिस्, म भागेको हुन्थेँ। नचिनेर हामी यहाँ बस्न पायौँ।
हेलो दाइ। दाइ, काम त सफल भयो नि होइन दाइ? पैसा हातमा पर्यो नि।
धेरै नबोल कान्छा, भित्ताको पनि कान हुन्छ भन्थे, अहिले अरूले सुन्ला नि।
दाइ, अब पैसा बाँड्ने होइन?
के वाइएट कुरा गर्छस्? के को बाँड्नु नि अहिले पैसा? यस्तो अवस्थामा पनि पैसा बाँड्छ? अलि शान्त हुन दे न, अनि बाँडौँला। यस्तो अवस्थामा पनि पैसा बाँड्छ? गाउँमा यो घटनाबारे थाहा नभएको जस्तो गर्ने। अबदेखि हामी अलग अलग बाटो हिँड्ने, कसैले थाहा नभएको जस्तो गर्ने। भेट्नु पर्यो भने खबर गरौँला।
हुन्छ दादा, टेन्सन छैन, पैसा पनि सुरक्षित स्थानमै छ।
कान्छा तँ गइहाल, यहाँ धेरै बेर नबसौँ।
हुन्छ दाइ, हुन्छ।
अनि के हो दादा, त्यसलाई पैसा नदिने?
के को पैसा दिने त्यसलाई? त्यो पनि बराबर रे। यसो 2-4 हजार दिउँला नि, त्यो पनि त्यसलाई अप्ठ्यारो परेको बेलामा।
अनि पैसा बाँडो भनिरहन्छ दादा त्यसले।
त्यसलाई पैसा बाँडे भन्ने कुरै नभन्ने नि।
अनि त्यसलाई नदिकन हामी मात्र ल्यायौँ भने त त्यसले गाउँमा फेरि हल्ला गरिदिएला नि।
त्यसले हामीलाई फसाउनै सक्दैन। त्यो पनि भागीदार छ नि त। त्यसलाई 2-4 हजारमा दिएर फकाउँदै गरौँला।
हेर्नु दादा, त्यो मान्छे अलिक अगडो छ, प्याट्टै गाउँमा भनिदियो भने त हामी त बर्बाद हुन्छ।
हेर जङ्गे, तँ चिन्ता नलि, यो सब म मिलाउला।
त्यसै त टेन्सन भइरहेको थियो दादा, झन् यो कान्छोको कुराले अझै टेन्सन बढायो।
ए जङ्गे, के टेन्सन लिएर हिँड जाउँ, कान्छीकोतिर जाउँ, एक एक बोतल बियर खाउँ जाउँ।
हो, जाउँ जाउँ।
हो जाउँ।
थापाकाजी दाई नमस्ते।
नमस्ते।
कस्तो छ अहिले तपाईँलाई?
अलि अलि आराम छ, ठिकै छ।
फूलकुमारी, तिमी आयो। मैले बोलेको वचन पुरा गर्न सकिनँ फूलकुमारी।
त्यसो नभन्नु न थापाकाजी दाई, अहिले तपाईँलाई नै यस्तो गाह्रो भएको छ, पहिला तपाईँ निको हुनु न, अरू कुरा त छँदैछ नि।
पैसा आउँछ, मेरो पनि रहर पुरा हुन्छ, तिम्रो पनि सपना पुरा हुँदै जान्छ भन्ने सोचेको थिएँ फूलकुमारी, तर मैले सकिनँ।
नरुनु थापाकाजी दाई, पैसा भनेको हातको मैला हो, आउँछ जान्छ, जिन्दगी त बाँचेकै छ नि। यसरी हार खानु हुँदैन थापाकाजी दाई, पैसा भनेको त कमाइहालिन्छ नि।
आफन्तले नचाहँदा नचाहँदै पनि जिन्दगीभरि बुनेर तयार पारेको सपना आखिर चुसारो पार लाग्यो फूलकुमारी।
के गर्नु र थापाकाजी दाई, भाग्यभन्दा धेरै र समयभन्दा पहिल्यै केही नहुँदो रहेछ।
खै फूलकुमारी, आफूले गरेको कर्मले भाग्य कोर्छ भन्थे, आखिरीमा त्यस्तो मैले के कुकर्म गरेको छु र?
दाई, भाग्य र कर्म त्यस्तै हो, मान्छेको जीवनमा के के घटना घट्छ भावीले पहिल्यै लेखेको हुने रहेछ।
न कर्म गर्न नै पछि हटेका थिएँ, न भाग्यसँग केही मागेका थिएँ, मलाई नै किन यस्तो हुन्छ फूलकुमारी?
थापाकाजी, कस्तो छ स्वास्थ्य स्थिति अहिले?
औषधि टाइममा खाँदै हुनुहुन्छ नि?
खाँदैछु सन्जु,
दुखाइ कस्तो छ?
टेन्सन चाहिँ नलिनु है थापाकाजी।
अलिअलि दुखिया छ, टेन्सनको त के कुरा र।
थापाकाजी, टेन्सन चाहिँ नलिनुहोस्, पहिला निको हुनुहोस्, त्यसपछि के के गर्नुपर्छ गरौँला।
सपना, रहर, इच्छा सबै सिद्धे अध्यक्षज्यू, कसरी टेन्सन नलिनु भन्नु?
लडेर उठेकैले संसार जितेका छन् थापाकाजी, यति लड्दैमा त्यसरी हरेस खानु हुँदैन।
जिन्दगी दाउमा राखेर गाउँलेहरूलाई सोच्नु नै गलत गरेछु अध्यक्षज्यू।
राम्रो गर्नेले राम्रै फल पाउँछ थापाकाजी। तपाईँको त राम्रै सोच छ नि, तपाईँलाई नराम्रो कसरी हुनसक्छ?
जे हुन्छ राम्रैको लागि हुन्छ, तपाईको चाहिँ नराम्रो कसरी हुन सक्छ र?
ठिकै छ थापाकाजी, अहिले बिरामी हुनुहुन्छ, धेरै बोल्नु नि मिल्दैन, आराम गर्दै जानुहोस्। निको भइसकेपछि के के गर्नुपर्छ हामी गरौँला नि।
हामी फेरि आउँछु, अहिले हामी जान्छौँ।
ल।
हवस् थापाकाजी, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस्।
श्रीराम, तिमी चाहिँ बस न एकछिन।
केही त्यस्तो विशेष छ र थापाकाजी?
पैसा लुट्यो, टाउको फुट्यो, तर मलाई अर्कै टेन्सनले खाइरहेछ श्रीराम।
के त्यस्तो टेन्सन हो र थापाकाजी? टेन्सन नलिनुहोस् न।
चुप लाएर आराम गरेर बस्नुहोस् न।
हेर न श्रीराम, मेरो पैसा आउने कुरो फूलकुमारी र अध्यक्षलाई मात्रै थाहा थियो, तर म कसरी लुटेँ, म छक्क परेँ।
तपाईँलाई शङ्का चाहिँ को माथि लागेको छ थापाकाजी?
फूलकुमारी मेरो दुःख देख्न नसकेर रुँदै रुँदै गइन्। अध्यक्ष आएका थिए, सबै पैसा मै तिरेर जस्तो गरेर गए। तिमीले देखिहाल्यौ, म के भन्नु।
तपाईँले भन्न खोजेको कुरा बुझेँ थापाकाजी, तर अध्यक्षले नै गरे होला नि त त्यस्तो त गरेन होला।
होइन श्रीराम, मलाई त अध्यक्षभन्दा अरू कोही शङ्का गर्ने सोचै आएको छैन।
ठिकै छ थापाकाजी, त्यो पनि म विचार गरौँला। अहिले तपाईँ टेन्सन नलिनुहोस्, आराम गर्नुहोस्, टाइम टेबलमा औषधि खानुहोस्, अरू टेन्सन नलिनुहोस्।
हुन्छ श्रीराम।
म अहिले लागेँ।